नमस्ते, सधैँ जस्तो उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँले आयरल्यान्ड वर्क भिजाको बारेमा डिटेल्समा बुझ्न सक्नुहुन्छ र अहिलेसम्म पनि तपाईँको थुप्रै नेपालीहरू चाहिँ त्यहाँ पुगिसक्नु भएको छ र यो 2025को डिटेल्स हेर्दाखेरि लगभग तपाईँको 450 जना नेपालीहरू चाहिँ त्यहाँ पुगिसक्नु भएको छ। अब त्यसमा तपाईँको कतिपय आफैले सेल्फ एप्लाई गर्नुभएको छ, कतिपयको अब हामीले पनि एप्लाई गरिदिएको थियौँ। त्यो भएको कारणले गर्दाखेरि अब अहिलेको अवस्थामा पनि थुप्रै आयरल्यान्डका चाहिँ नयाँ जबहरू निक्लिरहेका छन्। त्यसको लागि तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। र यो आयरल्यान्ड भनिसकेपछि चाहिँ यसको लागि तपाईँ आफैले फ्री रूपमा आफ्नो सिभीहरू बनाएर सेल्फ एप्लाई अथवा अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ। यदि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा एकदमै कम लागतमा चाहिँ जान सकिन्छ र थुप्रै नेपालीहरू पनि त्यहाँ गइराख्नु भएको छ। तपाईँ नेपालबाट अथवा नेपालभन्दा बाहिरको कन्ट्री जहीँबाट पनि तपाईँले चाहिँ ट्राई गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ म तपाईँलाई अहिलेको अवस्थामा कुन कुन जबहरू चाहिँ निक्लिरहेको छन्, कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखाइदिनेछु र एप्लाई गर्ने लिङ्क पनि मुनि पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईँले हेरेर आफ्नो सिभीहरू बनाएर ट्राई गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ म यहाँ तपाईँलाई यो 2025मा चाहिँ कतिजनाको वर्क पर्मिट आएको छ भन्ने कुराहरू देखाउनेछु। त्यसपछि कुन कुन जबहरू निक्लेको छ भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु। र यो चाहिँ आयरल्यान्डको गभर्मेन्टको साइट रहेको छ। यहाँ गएर तपाईँले चेक गर्नुभयो भने चाहिँ 2025मा चाहिँ कति नेपालबाट मान्छे त्यहाँ गए त भन्ने कुराहरू तपाईँले यहाँ डिटेल्स देख्न सक्नुहुन्छ। यो चाहिँ आयरल्यान्डको गभर्मेन्टको साइट रहेको छ। यहाँ आएर तपाईँले चेक गर्नुभयो भने लगभग तपाईँको 425 जनाको चाहिँ वर्क पर्मिट आएको छ भनेर यहाँ देखाएको छ। त्यस्तैको पछाडि अब यहाँ अरू अरू पनि थुप्रै कन्ट्रीबाट त्यहाँ मान्छेहरू गइरहेका छन्। सबैभन्दा बढी चाहिँ इन्डियाबाट त्यहाँ मान्छे धेरै गएका छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 3000 भन्दा माथि चाहिँ इन्डियाबाट गइरहेछन् भन्ने कुराहरू गरेको छ। अब यी सबै जगहहरूमा तपाईँले चाहिँ प्रायः जसो अब धेरै तपाईँको त्यहाँ डेरी फार्म, एग्रिकल्चर यस्ता खालका जबहरूमा चाहिँ बढी गएको भेटिन्छ। त्यस्तैको पछाडि जबहरू एप्लाई गर्नको लागि तपाईँले यो एउटा लिङ्कबाट एप्लाई गर्न सक्नुहुन्छ। यसको पनि तपाईँलाई म मुनि राखिदिनेछु। यहाँ आएर चेक गर्नुभयो भने चाहिँ यो तपाईँको एउटा एग्रिकल्चर सम्बन्धीको काम रहेको छ, मेसिनहरू अपरेट गर्ने भन्ने कुराहरू गरेको छ। अब यसबाट तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने के के काम तपाईँले गर्नुपर्ने हो, के कस्तो स्किल एक्सपिरियन्स हुन जरुरी छ, यी सबै कुराहरू यहाँ लेखाएको छ, तपाईँले रिड गर्नुहोला। त्यसदेखि पछाडि अब तपाईँले यसलाई रजिस्टर गर्न चाहनुहुन्छ, एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ अलिकति मुनि आएर तपाईँले यहाँ मागेका सामान्य विवरणहरू राखेर आफ्नो सिभी तपाईँले यहाँ अपलोड गरिदिनुपर्छ। त्यति गरिसकेपछि अब यदि त्यहाँको कम्पनीले हेरेर तपाईँले सिलेक्ट गरेर छनौट गर्यो भने मेल मेसेज गर्नेछ। त्यसपछि अगाडिको प्रोसेसहरू चाहिँ हुनेछ। तपाईँले चाहिँ त्यहाँ के के काम गर्नुपर्छ यहाँ सबै कुराहरू लेखेको छ, रिड गर्नुहोला। र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँबाट तपाईँले चाहिँ फर्म फिलअप गर्ने अप्सन पाउन सक्नुहुन्छ। त्यहीँबाट चाहिँ आफ्नो सामान्य कुराहरू राखेर तपाईँले जबहरूमा एप्लाई गर्नुपर्ने हुन्छ। यसरी चाहिँ आफैले सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ। र यहाँ आइसकेपछि तपाईँले सुरुमा आफ्नो नाम भनेको छ, तपाईँको इमेल आइडी भनेको छ, त्यसपछि तपाईँको फोन नम्बर भनेको छ। र अलिकति मुनि गइसकेपछि तपाईँले यहाँ आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यस्तैको पछाडि तपाईँले आफ्नो कभर नोटलाई पनि त्यहाँ राखेर सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ भनेको छ। त्यस्तैको पछाडि तपाईँले अब यो डेरी फार्ममा एप्लाई गर्न चाहनुहुन्छ भने यो फार्म सोल्युसन भन्ने रहेको छ। यसबाट चाहिँ थुप्रै तपाईँको डेरी फार्म सम्बन्धीका जबहरूमा चाहिँ सिलेक्ट गरेको छ। तपाईँले यो साइडमा पनि चेक गर्नु होला। अहिलेको अवस्थामा थुप्रै नयाँ जबहरू चाहिँ अपडेट भएर यहाँ आएका छन् र यहाँ कतिपय तपाईँको सिजनल जबहरू पनि छन् र पार्ट टाइम जबहरू पनि छ। अब जुन आयरल्यान्डमै बस्ने मान्छेहरूको लागि पार्ट टाइम जबहरू पनि यहाँ उपलब्ध रहेको छ। र अलिकति मुनि गइसकेपछि तपाईँले यहाँ विभिन्न जबहरू देख्न सक्नुहुन्छ। कुन चाहिँ कामको लागि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, अब यहाँ सबै डेरी फार्म सम्बन्धीका कामहरू उपलब्ध छन्। तपाईँले अब कुन काममा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको चाहिँ यहाँबाट हेरेर के के काम तपाईँले गर्नुपर्छ भन्ने कुराहरू लेखेको छ। त्यसपछि तपाईँले यहाँ एप्लाई गर्ने प्रोसेसहरू के कस्तो हुन्छ यी सबै कुराहरू यहाँ लेखेको छ। अलिकति मुनि आएर तपाईँले यहाँ एप्लाई फर this जब भनेको छ, त्यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँले आफ्नो नाम सर, त्यसपछि तपाईँले सिभी, फोन नम्बरहरू राखेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। यसबाट एप्लाई गर्ने एकदमै सजिलो छ। र अझ डिटेल्समा तपाईँ भर्न चाहनुहुन्छ भने यहाँ आफ्नो सम्पूर्ण विवरणहरू पनि राख्न सक्नुहुन्छ भनेको छ। तपाईँले एउटा तरिकाबाट एप्लाई गर्न सक्नुहुन्छ।
यहाँ आएर चेक गर्नुहोला, थुप्रै जबहरू चाहिँ अहिलेको अवस्थामा यहाँ उपलब्ध रहेको छन्। त्यस्तैको पछाडि तपाईँले यो डेरी फार्मको लागि एप्लाई गर्न चाहनुहुन्छ भने अर्को एउटा यो फार्म रहेको छ, यसभित्र पनि थुप्रै जबहरू चाहिँ अहिलेको अवस्थामा निक्लिरहेको छ। यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ, विभिन्न जबहरू छन्। कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको अलिकति बढी एक्सपिरियन्स छ, त्यही अनुसार हेरेर यहाँबाट पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। धेरै चाहिँ यहाँ डेरी फार्मको जबहरू रहेको छन्। अब तपाईँको चाहिँ डेरी फार्मको जब नेपालमा अथवा नेपालभन्दा बाहिर अरू कुनै कन्ट्रीमा छ भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यसरी अब एक्सपिरियन्स भएको मान्छेले एप्लाई गर्यो भने सिलेक्ट हुने चान्स पनि अलिकति बढी हुन्छ। र अब तपाईँले कुनै एउटा जबमा क्लिक गरिसकेपछि के के काम तपाईँले गर्नुपर्ने हो ती कुराहरू लेखेको छ। र यहाँ तपाईँले एप्लाई नाउमा क्लिक गर्नुभयो भने आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर र तपाईँले आफ्नो सिभी अपलोड गरेर यहाँबाट सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। र थुप्रै अरू पनि जबहरू यहाँ उपलब्ध रहेका छन्। तपाईँले आफ्नो समय मिले अनुसार चाहिँ चेक गर्नुहोला कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कस्तो जब चाहिँ खोजिराख्नु भएको छ, त्यही अनुसार हेरेर तपाईँले चाहिँ यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले आफ्नो सामान्य विवरणहरू यहाँ राखेर आफ्नो सेन्ड एप्लिकेसन चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यो तपाईँले डेरी फार्ममा मात्र नभएर अरू कुनै क्याटेगोरीको चाहिँ तपाईँसँग वर्क एक्सपिरियन्स छ अथवा तपाईँले नेपालभन्दा बाहिर नेपालमा अरू कुनै जबहरू गरिराख्नु भएको छ भने पनि तपाईँले त्यही खालको जबहरू चाहिँ यहाँबाट खोज्न सक्नुहुन्छ। यो चाहिँ आयरल्यान्डको गभर्मेन्टको साइट रहेको छ। यहाँ आएर तपाईँले अब जुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, जुन जब चाहिँ तपाईँ खोजिराख्नु भएको छ अथवा जुन जबको तपाईँसँग एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू यहाँबाट सर्च गरेर तपाईँले मेल मार्फत चाहिँ आफ्नो सिभी कभर लेटर पठाएर जब एप्लाई गर्न सक्नुहुन्छ। र यही साइटबाट चाहिँ अहिलेसम्म थुप्रैजना साथीहरूको सिलेक्ट भइरहेको छ। तपाईँले आफ्नो समय मिलेअनुसार दुई चारवटा कम्पनीमा हेरेर ट्राई गर्नुभयो, एप्लाई गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको पनि सिलेक्ट हुने चान्स चाहिँ बढी हुन्छ। र यहाँ तपाईँले अपडेट रहेर जुन चाहिँ जब अलिकति भर्खर मात्रामा अपडेट गरिएको छ अथवा यहाँ जब पोस्ट गरेको छ, त्यस्तो खालको नयाँ जबमा तपाईँले हेरेर एप्लाई गर्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको सिलेक्ट हुने चान्स पनि बढी हुन्छ। र यहाँ चाहिँ तपाईँले प्रायः सबै किसिमका जबहरू भेट्न सक्नुहुन्छ। तपाईँले आफ्नो समय मिलेअनुसार यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ चेक गर्नुहोला र आफ्नो जबमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ।